यतिबेला काठमाडौँ उपत्यकामा मात्र नभई देशैभर रगतको अभाव छ। यसअघि बिरामीलाई सहज रूपमा रगत उपलब्ध गराउँदै आएको रेडक्रसको केन्द्रीय रक्त सञ्चार केन्द्र काठमाडौँमा यतिबेला एक थोपा पनि रगत छैन। केन्द्रीय रक्त सञ्चार केन्द्रका अनुसार यहाँ दैनिक सरदर 250 पिन्ट रगत माग रहँदै आएको छ। भण्डारण गरिएका रगत सकिएको र दाताहरूबाट चाडपर्वका कारण रक्त संकलन नहुँदा यस्तो अवस्था आएको हो।
अहिले अभाव हुनुको मुख्य कारणहरू के हो? अहिले स्कुल कलेजहरू म्याक्सिमम बन्द छ, हैन? र रक्तदाताहरू जुन युवा रक्तदाताहरू छ त्यही छ, त्यो कारण पनि एउटा हो। र अरू जति पनि बाँकी रक्तदाताहरू छ सबै फेस्टिभल मोडमा छ अहिले, त्यस कारणले अभाव देखिएको हो।
रेडक्रसले चाँडै नै बिरामीका लागि आवश्यक रगत उपलब्ध गराउने चाँजोपाँजो मिलाइरहेको जनाएको छ, जसका लागि कतिपय ठाउँमा रक्तदान शिविर सञ्चालन भइरहेको छ भने कतिपय ठाउँमा रक्तदान गर्ने तयारी भइरहेको छ।
अहिले काठमाडौँमा भइरहेको यो रगतको अभावलाई म्यानेज गर्नको लागि हरेक व्यक्तिहरू, हरेक सङ्घ संस्थाहरू, हामी रेडक्रस कर्मीहरू पनि लागिरहेका छौँ र यसलाई अझै बिरामी समक्ष पुर्याउनको लागि, बिरामीको आवश्यकतालाई फुलफिल गर्नको लागि यहाँहरूको सहभागिता, यहाँको रक्तदानमा सहभागिता भयो भनेदेखि त्यसलाई सजिलैसँग ओभरकम गर्न सकिन्छ।
बिरामीका आफन्तहरू रगतको जोहो गर्न यताउता भौतारी रहनुपर्ने अवस्था छ। रगत संकलन नभएको भए पनि रक्त सञ्चार केन्द्रले उपलब्ध गराउनेतर्फ अपेक्षित पहल नगरेको बिरामीका आफन्तहरूको गुनासो छ। अप्ठ्यारोमा परेकाहरूको अवस्थालाई केन्द्रले गम्भीरतापूर्वक नलिएको उनीहरूको आरोप छ।
अब मलाई बी पोजिटिभ चाहिएको, बी पोजिटिभ ब्लड मैले हिजो रातभरि, अब यो एक नम्बरमा त यहाँ छ नि, यहाँ मैले यहाँ यो कालीमाटीमा रेड क्रसमा चाहिँ सम्पर्क गरेँ, फोन उठेन, भक्तपुरमा उठेको थियो होइन। तर हामीले चाहिँ ब्लड कहीँ पाएनौँ, 2 पोइन्ट चाहिएको कहीँ पाइएन। नपाएपछि आज बिहान मान्छे खोजेर, मेरो साथीहरू खोजेर, मेरो अफिसतिर कन्ट्याक्ट गरेर साथीहरू खोजेर मैले यहाँ लिएर आएर म अहिले यहाँ तयारी हुँदैछ, म अब त्यसपछि लिएर जाँदैछु।
अपरेसन केस भयो है, अनि मलाई तत्काल ब्लड चाहियो। ब्लडको लागि भौतारी त मेरो सोल्टा यहाँ रेड क्रस ब्लड ब्याङ्क आउनुभयो, तर यहाँ ब्लड पाइएन। मेरो अलिकति गुनासो के छ भन्दाखेरि यस्तो इमर्जेन्सी केसमा ब्लड ब्याङ्क जस्तो ठाउँमा पनि ब्लड पाइएन भने हामी सर्वसाधारण कहाँ जाने?
दुर्घटनामा परेका र सुत्केरी महिलाको उपचारमा रगत अभावका कारण सबैभन्दा बढी समस्या भइरहेको छ। क्यामेरा पर्सन मनोज बस्नेतका साथ सुजिता पौडेल, काठमाडौँ।